जय शम्भु नि के भन्नु?
जय शम्भु, रक्षा गरिदेऊ, अलिक इनर्जी बढाइदेऊ, तिमी जस्तै यस्तो बन्न मन छ के हैन।
चारजनाले यहाँ कमेन्ट नै गरिसके। अनि के हो, नाम मात्रै मोटो राख्ने, काम चाहिँ मोटोको नगर्ने भन्ने कुरा आयो। सो त्यही भएर आज चाहिँ मैले फुल बाइकमा भ्लग बनाउन गइरहेको छु। अब तपाईँहरूलाई थाहा न त भइ नै सक्यो, यहाँ चाहिँ हाम्रो निखिल उप्रेती महानायक त अब राज हामल भयो क्या अरे, अब सेकेन्ड नायक निखिल उप्रेती उफ्रेको घर भन्छन्। तर मलाई थाहा छैन यो घर किन यत्रो वर्षसम्म यहाँ भइरहेछ क्या। यो पार्टनरसिपको यो घर होला है जहाँसम्म लाग्छ, किनभने म काठमाडौँबाट।
हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ झन्डै इभिनिङ भने new day new vlog. So त्यही भएर चाहिँ अहिले म यता मेरो साथी छिरिङसँग चाहिँ उता साँगा राइडमा जान लागेको। अहिले ठ्याक्कै अहिले यहाँ 6 बजेर 15 मिनट भइरहेछ। म कहिले पनि यत्रो चाँडै नउठ्ने मान्छे, राइड जाउँ भनेकोले चाहिँ म आज चाँडै उठिरहेको छु। आँखा हेर्नुहोस् यस्तो छ। मैले मेरो साथीलाई कुरिरहेको छु। खासमा उसले चाहिँ मलाई फोन गरेर उठाएको हो, तर उसले लेट गरिरहेको छ, किन I don't know है। सो त्यही हो, अब म के बढी बोल्नु होइन, हामी यस बाटोतिरै बोल्दै जाउँ है।
यस, हाम्रो राइड सुरु भयो। अल my friend, 20 minute कुरेपछि बल्ल बल्ल साथी भेटियो। म अगाडि नै रुमबाट निस्केँ, ऊ फेरि मेरो रुमतिर गएछ, मलाई भेटेनछ, फर्केर आएछ। मेरो फोन आज के भइरहेछ I don't know, साइलेन्टमा बसिरहेछ। यस, आज चाहिँ म तपाईँहरूलाई अरूको भिडियो नदिकन फुल भिडियो दिनेछु मोटर बाइकको। बाइकमा भनौँ न, अरू बेला त खाएको हाँसेको हिँडेको दिइरहेको हुन्थ्यो। अब आज चाहिँ बाइकमा मात्र भ्लग बनाउने भनिरहेको छु। अब किनकि मेरो नामै मोटो राखेपछि यहाँ दुई चारजनाले यहाँ कमेन्ट नै गरिसके। अनि के हो, नाम मात्रै मोटो राख्ने, काम चाहिँ मोटोको नगर्ने भन्ने कुरा आयो। सो त्यही भएर आज चाहिँ मैले फुल बाइकमा भ्लग बनाउन गइरहेको छु। अब तपाईँहरूलाई थाहा न त भइ नै सक्यो हामी कहाँ गइरहेछौँ भन्दाखेरि साँगा सोह्र खुट्टे ठमेलदेखि साँगासम्म राइड जाने अनि फेरि फर्केर आउने। फेरि चाँडै आउनुपर्छ गाइस, किनकि काममा जानु पऱ्यो नि त, काममा होइन, काममा जानुपर्छ, 9 बजी त आउनुपर्छ। मम्मीलाई भात पकाइराख्नु भनेको छु, टक्क भात पाक्छ, खाने हो, काममा जाने हो होइन। काम गरेन भने त के गर्नु त हौ यार, बाउ लाउरे परेन, पैसा छैन होइन, पैसा कमाउनु पऱ्यो त पऱ्यो। अब चट्ट लाएर अब तपाईँहरू पक्कै पनि सबै नै नयाँ हुनुहुन्छ, अभियसली why not, YouTube खोलेकै नयाँ हो, भर्खर 2 विक्स जति हुन लागिसक्यो। अब सबैजना जो जो हुनुहुन्छ सबै नै सब्सक्राइबर सब नयाँ नयाँ हो, को को हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब भिडियोको क्वालिटी कस्तो आइरहेछ त्यो पनि भनिदिनु होला।
साउन्ड कस्तो आइरहेछ भनिदिनु होला। साउन्ड चाहिँ फेरि कोइलीको जस्तो ल्याउनु पर्यो भन्नुभयो भने त फेरि ल्याउनु सकिँदैन है फेरि गाइस। त्यो चाहिँ साउन्ड त फेरि अर्ग्यानिक, फेरि सोलुको अर्ग्यानिक हो, योभन्दा अब कपिराइट गर्न मिल्दैन है। यहाँ चेक गर्नु पर्यो। यो भलेला लोकेसन चाहिँ कहाँबाट ल्याइरहेछ खासमा भक्तपुर जाने भनेपछि सिधै कहाँबाट जाने हो? यहाँबाट कहाँबाट? एयरपोर्ट निस्केर एकछिन रोकौँ न, रोकौँ न एकछिन। यस, ज्ञानेश्वर सिटी महल छेउमा आइपुगिसक्यौँ हामी यहाँ। यस, भिडियो पनि चेक गरियो, किनकि अस्ति जोर जाँदाखेरि काबु खायो गाइस। अनि कस्तो राम्रो राम्रो भिडियो खिचेको थियो है। अनि कोही बेला भुइँमा मात्रै गइदिने, पुरै भुइँतिर मात्रै, अनि कोही आकाशतिर फर्किने। त्यही भएर आज चाहिँ काबु खाइसक्यो केटा, राई केटाले चेक गरिरहेछ। गर्नु पऱ्यो नि होइन, यत्रो दुःख गरेर त्यहाँ भक्तपुरसम्म गइरहेछ, भक्तपुर पनि क्रस गर्नुपर्छ। त्यहाँ पुग्दा पनि अब भिडियो बिग्रियो भने त टेन्सन हुन्छ त, टेन्सन टेन्सन गाइस। यस्तो गरी फेरि भिडियो बनाएको है मैले चाहिँ, फेरि यस्तो पुरै फेरि युट्युब जोड्ने त एकदम फेरि मेरो त बबाल बबाल हुनेवाला छ नि युट्युब जोड्ने त, कसरी दुःख गऱ्यो भनेर। ठिक छ, अब म चाँडै नै गोप्रो किन्छु। झन् तपाईँहरूले माया गरेर चाँडै चाँडै सेयर लाइक कमेन्ट गरिदिनु भयो भने त म ड्रोनै किन्ने हो नि चाँडै। मलाई पनि एकदमै मोटो भ्लगर बन्न मन लागिरहेछ। धेरैको हेर्छु म जिन्दगीमा, आफ्नो लाइफको दैनिकी दिइरहन पाउँदाखेरि। भ्लग भनेको मात्रै पैसा मात्रै पनि होइन के, जिन्दगीको परिचय दिने ठाउँ पनि जस्तो लाग्यो। किनकि भोलि भोलि हामी अहिले अब यङ छौँ, भोलि बुढो गएर पनि तपाईँको ऊ कसरी बित्यो भन्दाखेरि भन्नुभयो भने हामी तपाईँ सर्लक्कै मेरो युट्युब खोल्नुहोस्, हेर्नुहोस्, मिस्टर शिवकुमार राईको होला यङ बाल्यकाल त खिच्न पाइएन, यङ अवस्था कसरी बितेछ भनेर चाहिँ देख्न पाउनु हुनेछ भनेर पनि हो। र अब मैले किन भ्लग बनाउन मलाई रहर लागेको भने अब पुरै म त हिँडिरहेको हुन्छु नि त होइन, कहाँ कहाँ गइरहेको हुन्छु, काठमाडौँमा पनि हिँडिरहेकै हुन्छु। अब यदि अब यो कोरोना साम्य भयो भने त फेरि अब यसो ट्रेकिङ पनि गइन्छ है। त्यति बेला अब यसो ट्रेकिङतिर जाँदा पनि मैले चाहिँ सोचिरहेको छु कि अब एभ्री डे भ्लग हाल्ने सोच गरिरहेको छु। हो, मान्छेहरूले कति नर्मल नर्मल भ्लग बनाएर कति धेरै धेरै भ्युज आएर हुन्छ है। त्यही भएर हामी पनि राम्रो राम्रो ठाउँमा गएको हुन्छ, त्यही भएर भिडियो बनाउने सोच हो मेरो। त्यही भएर मैले बाइकमा मात्र पनि भ्लग गर्दिनँ, हिमालतिरको पनि गर्ने सोच गरिरहेको छु कि।
नो, कति धेरै जाम यार, कति धेरै जाम। ओ my God, ओ ल ल, कहाँ गयो मेरो घले? Where is Ghale? What is a guys? Bomb bomb भले। पशुपतिको दर्शन पनि गर्नु पर्यो नि त होइन, कुदाउनु पर्यो एकपटक एयरपोर्टको तेर्सो। वाह, बबाल देखिरहेछ। ओ कस्तो मजा भइरहेछ यार राइड त के हो, बबाल गुड्छ त यार बाइक त। वाह, खुल्यो खुल्यो खुल्यो, जाम खुल्यो, जाम खुल्यो। यस यस, अब चाहिँ बबाल, अब चाहिँ बबाल राइड हान्ने हो। घले आएछ यता नै, म फेरि बाटो मिस हुन्छ कि भनेर के, कोही बेला त फेरि केटाले लोकेसन उता उसबाट ल्याउनु पर्ने, लोकेसन यहाँबाट ल्यायो, फेरि उता पछाडिबाट जाने हो कि भनेर नि। यस, अब कुदाइन्छ। ल, हामी एयरपोर्ट हुँदै सिनामङ्गल आइपुग्यौँ। तर आज यो मौसम बबाल घाम लाग्दिएको भए बबाल देख्थ्यो कि गाइस यार, बट खै देखिएन, एकदम धुम्म छ, धुम्म छ है। अब यस्तोमा भए पनि अब I hope so राम्रै आयो होला भन्ने आशा गरौँ। अब हेरौँ, यहाँनिर चाहिँ झन् घाम आइदिएको भए बबाल हुन्थ्यो कि, खतरा। के लाग्यो यार सिसामा, के देख्दिनँ त म त। यस, तिनकुने आइसक्यो। हामी खासमा उताबाटै आउनुपर्ने हो, यो घलेले किन यताबाट ल्याएर न, बाटो त एउटै हो, तिनकुनमै जुत्ने हो। यता नवी बानेश्वरतिरको दामी दामी भ्लग देखाउनु भनेको थियो यार, केटाले यता घुमाएर ल्यायो। यस यस यस, घले बिस्तारै बिस्तारै आइरहेछ, किनभने यसको बाइक बनायो भने त त्यो धेरै कुदाउनु हुँदैन, 40 भन्दा माथि नलानु भनेको छ। सो अब यो आज हामी सागा राइड जानुको पनि प्लान सुनाइहालौँ न तपाईँहरूलाई। हिजो म त चट्ट होइन अब पठाउ हानिरहेको थिएँ, अनि मेरो साथी छिरिङले चाहिँ टक्लक्क हेलो ह्यान्डसम ब्रो तिमी कहाँ हो भन्छ। अनि मैले सोचेँ यो केटाले केही स्पेसल नै झिक्यो होला भनेको त बिहानै राइड पो गइदिउँ भन्छ यार। फेरि पानी परेको हुन्छ नि त जहिले पनि, अनि यस्तो पानी परेको हुन्छ तर राइड जाउँ भन्यो, ए कहाँ जानु हौ पानी पर्छ होला भनेको त उसले वेदर पनि हेरेछ क्या। अनि वेदर फोरकास्ट हेर्दाखेरि चाहिँ पानी परेको थिएन, त्यही भएर ल पानी पर्दैन गइदिउँ भनेर भन्यो। ओके let's go, जिन्दगीमा कहिले पनि 6 बजी उठेको थिएन, अब जाने नै हो भने त गइदिउँ न भनेर। हो मान्छेहरू यार कति धेरै यहाँ बाहिर जाने क्या बसेर गइदिउँ भनेर भन्यो, अनि गइदिएँ तुरुन्तै। बेलुका 5-6 बजीको प्लानिङलाई हामीले ठ्याक्कै बिहान 6 बजीमा बदल्यौँ ट्याक्कै लगाएर। के गर्ने, एक्लो छोरो एक्लो ज्यान, हामी ठाउँको ठाउँ पनि प्लान बनाएर हामी राइडमा हामी निस्किहाल्छौँ क्या, ठुलो कुरै भएन हो। अब डबल भएको भए अब बुढीलाई सोध्नु पर्थ्यो होला, छोरा रुन्छ भनिन्थ्यो होला, मेरो छोरोलाई फकाउनु पर्छ भनिन्थ्यो होला। अब एक्लो ज्यान 5 मिनटमा पनि प्लान बदलेर पनि कुदिने हो गाइस। वाह, ल हामी चाहिँ जडीबुटी आइसक्यौँ, जडीबुटी जडीबुटी। ल हेर्नुहोस् है, अब चाहिँ भने तपाईँहरूले यो रोड हेर्दाखेरि चाहिँ होइन यो नेपालै होइन कि के हो, होइन नेपालमा पनि यस्तो डेभलप हुन्छ भनेर पनि तपाईँले सोच्न बाध्य बन्नुहुन्छ है, किनभने why not because धेरै राम्रो छ क्या यो लाइनको रोड। मलाई राइड गर्न मनपर्ने भक्तपुरतिर छ हो, दामी लाग्छ दामी। हाम्रो नेपालको कुरा नगरौँ न अहिले, हामी काठमाडौँको मात्र कुरा गरौँ। यो भक्तपुर सातो बाटो लाइन जतिको चाहिँ रोड भइदिएको भए सबैमा पहिला कुरो काठमाडौँकै कुरा गरौँ, काठमाडौँमै छैन, चाबेल एरिया यता चक्रपतिर यस्तो रोड छैन। यत्तिको भइदिएको भए एउटा वाउ, बाहिरको मान्छेहरूले पनि वाउ नेपाल पनि यस्तो चाँडै यस्तो राम्रो रोड भन्थ्यो होला है। अब त्यही भएर अब आशा गरौँ चाँडै नै बन्दैछ होइन। अब कति ढिलो चाँडो कति भन्ने कुरा हो होइन। अब नयाँ सरकार आएछ क्यारे, अब मिस्टर केपी ओली पूर्व प्रधानमन्त्री, यता बालकोटतिरै छ नै, फेरि धेरै कुरा गर्नु हुँदैन, बालकोट छेउतिर आइसक्यो। त्यो त उहाँको सट्टामा देउबा हाम्रो प्रचण्ड नो बडाइ चाहिँ प्रचण्ड होइन, काङ्ग्रेसको सरकार आएछ। अब केपीलाई देखाउनको लागि भए पनि अब यसो चटक्क कामहरू चाँडै गर्छ कि, नत्र भने त अब काङ्ग्रेस पनि 2007 सालदेखि आएको काङ्ग्रेस अहिलेसम्म पनि त्यस्तो धेरै विकास गर्ने भनेर चाहिँ कसैले भनेको सुनेको छुइनँ। अब यो कम्युनिस्टले 5 वर्ष खाइदियो भनेर डराइरहनु भएको बेला राजनीतिक अब नमिल्दाखेरि कम्युनिस्टहरू फुटेर पुरै दुई तिन चिरा हुने सम्भावना त भइ नै सक्यो। वामपन्थीको कुरो नि, अब तपाईँको कम्युनिस्टकै कुरा गर्नु भने त धेरै छ नि। यो विप्लवको टिम छुट्टै छ बहिरे, हाम्रो खम्बुवान सर फेरि पुरै सोलुखुम्बुको फेरि खतरा मन्त्री, उहाँको आफ्नै पार्टी छ होइन। अब त्यस्तो हुँदाखेरि अब यो 5 वर्षको लागि चाहिँ अब वाम गठबन्धनको कुरा गर्ने भने चाहिँ अब अहिले खासमा आधिकारिकमा त दुइटै छ क्यारे, तर तिनवटा तिनवटा हुन खोजिरहेछन्। अब हेरौँ माधव कुमार नेपालले के गर्नुहुन्छ होइन। ल हामी चाहिँ अब बोल्दा बोल्दै भए पनि चार्दो बाटो आइसक्यो, चार्दो बाटो आयो, चार्दो बाटो। वाह बबाल मिठो भयो आज बिहानको राइड। बाइक पनि मिठो फिल भइरहेछ कि बबाल स्मुथमा। मेरो बुढो बाइक पनि बबाल पुरै यहाँ 50को स्पिडमा हानिरहेको छु, बबाल भइरहेछ यार। काटिदिउँ काटिदिउँ, जाममा बस्नु हुँदैन, जाममा बस्यो कि पुरै दिमागै जाम हुन्छ। ल ल ल ल ल घाम लाग्यो है, घाम लाग्यो, थोरै थोरै घाम लाग्यो। Little bit, little bit, little bit घाम लाग्यो।
टिङ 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 जय होइन। अब के गर्नु, डुकाटी बाइकको साउन्ड छैन। ल है भक्तपुरको तेर्सो यहाँ चाहिँ हाम्रो निखिल उप्रेती महानायक त राज हामल भयो क्या अरे, अब सेकेन्ड नायक निखिल उप्रेती उफ्रेको घर भन्छन्। तर मलाई थाहा छैन यो घर किन यत्रो वर्षसम्म यहाँ भइरहेछ क्या। यो पार्टनरसिपको यो घर होला है जहाँसम्म लाग्छ, किनभने म काठमाडौँबाट गाउँबाट काठमाडौँ आउँदा नै यो घर भनिरहेको थियो, तर अहिलेसम्म फिनिसिङ गरिरहेको छैन क्या। यत्रो लगानी गर्यो, अब कसको के के होला है, ग्रुपको होला, अब काहीँ कमिसन मिलेन होला, के होला है, त्यही भएर यो घर त्यत्तिकै छ। नत्र भने यति बेला काठमाडौँ जस्तो ठाउँमा यस्तो घर 18 ताले कि कति भन्थे, त्यत्रो ठुलो घर चाहिँ त्यतिकै राख्छ नि त होइन, हो कि होइन? राख्दैन नि। त्यही भएर त सूर्यविनायकतिर आइसक्यो त हामी। तर खै यो बिचतिर यो भक्तपुरको सरकारले यो खै यो स्थानीय सरकारले यो के गरिरहेको छ खै, यो बिचतिर यसो यो झारसार उखालिदिएको भए चटक्क होइन बबाल हुन्थ्यो होला। झार चाहिँ उखाल्नु पर्ने देखिया रहेछ है यहाँनिर यसो हेर्दाखेरि, झारहरू टक्क उसालेर होइन। अब स्मार्ट सिटी बनाउने भन्ने कुरो छ क्या अरे एभ्री अब सिटी, अब गाउँ होइन, अब गाउँपालिका नगरपालिका सबैमा स्मार्ट बनाउँछु भन्छ नि। यो झारसार त यसो उखालेर बरु सुटुनी रोप्दै फल्थ्यो होला है, चट्ट लाएर। अब खै यो उसले पनि तपाईँको यो रोड सडक विभागले पनि त पुरै उसमा वाह फेरि उखाल्दै रहेछ यता चाहिँ। सडक विभागले त मान्छेहरू छुटेर हुन्छ नि त, तिनीहरूको त जागिर जस्तै हो, जता जाँदा पनि टक्क लाएर पहेँलो लुगा लाएर यसो बाटो साटो कतार कुतुर गरेर हुन्छ नि त होइन। त्यही भएर तिनीहरूको काम के त भन्दाखेरि यस्तै सफा गर्ने हो। वाह ल यता हेर्नुहोस्, यता त दामी देखिरहेछ, यता त पुरै मामाले चेकिङ गरेछ, मामाले मेरो पनि मामाले यसो साउन्ड हल्का मोडिफाई गरिदिएको, फेरि देख्यो भने त मामाले वाउ I'm lucky, किनकि यसरी साउन मासमा यस्तो दिनदिनै पानी परेको बेला यस्तो घाम देख्नु पाउनु त यो त भाग्यको कुरो हो त होइन गाइस। ल आज अलमोस्ट राम्रै भयो राइड। अब फर्किने बेला त अब पानी परे पनि नो टेन्सन, not worry bro. अन्त किनकि रेनकोट लाउने हो कुद्ने हो, फर्किने बेला त भिडियो बनाउनै पर्छ भन्ने छैन नि त, आउँदाखेरि नै बनाइसक्यो। अब आज त च्याप मुखमा पानी नहाली कुदेर आएको हौ, के गर्नु फेरि। अब साँगातिरै गएर च्याकै चिया खानुपर्छ, अन्डा खानुपर्छ, चना खानुपर्छ, इनर्जी चाहियो नि त हौ, इनर्जी। ल अब चाहिँ जिगज्याग आयो, अब जिगज्याग बाटो फेरि कहाँ भक्तपुरको जस्तो। अब भक्तपुर यता सूर्यविनायक कटेपछि त यस्तो राम्रो बाटो त फेरि देख्यो। Oh no man, what are doing, पुरै रङवेमा आएर छ सोल्टी यार। ठ्याक्कै लाएर कसैले केही भयो भने त केटा त सिधै पर्छ त हौ, पर्छ। ल हाम्रो यस्तो राइड आउँदाखेरि त आफ्नो जन्मेको गाउँ जान मन लाग्दो रहेछ हौ। यस्तो सम्झिँदाखेरि त सोलुखुम्बुको याद आयो यार। सोलुखुम्बु जाँदा पनि हामी पुरै बिहान हिउँदोतिर जाँदा त योतिर त यस्तो चिसो हुन्छ कि यस्तो चिसो हुन्छ है, कुरै नगरौँ न कति चिसो हुन्छ या। तर पनि गइन्छ बिहानै।
4 बजे 5 बजे निस्केर यस्तो नेपाल थोकतिर चिक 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 हानिन्छ, त्यस्तो याद आयो। तर म आज साँगा गइरहेको छुइनँ। म सोलुखुम्बु पनि जाँदा पनि सोलुखुम्बुको पनि म भ्लग बनाउने छु, म बनाउँछु। बख्नु होला न राईले कहाँ कहाँको भ्लग बनाउँछ भन्ने कुरा त थाहै छैन नि गाइजहरूलाई। अल ओभर नेपालको नै बनाउने हो भ्लग। के थाहा पछि विदेश पनि गइयो भने विदेशको पनि भ्लग हाल्ने हो। अब यो भ्लग भन्ने कुरो त जबसम्म राई केटा रहन्छ नि यो त्यति बेला ठोक्ने हो के ठोक्ने हो। भ्लग त बनाउने हो न, बनाउने भ्लग त बन्तिएन। जिन्दगीले साथ दियो भने भ्लग त बबाल बनाइन्छ नि हौ। मेन कुरो मान्छे रहनु पऱ्यो के, मान्छे नै रहेन भने त कसरी भ्लग बन्छ होइन, बन्दैन नि आजसम्म। तर यो हामी यत्रो अब आधा मुरी एक मुरी कटिसक्यो, डेढ मुरी अब पुग्न पुग्न लागिसक्यो, धेरै छैन, 2-4 वर्ष हो। त्यति बेलासम्म त अब यो भाग्यले साथ दिएछ क्यारे। के गर्छ यो सोल्टीले? साइड लाइट पनि बाल्दैन, फेरि रोक्न खोज्छ यो। बाफ्रे बाप, यो त क्या हे। ओ ठोक्दियो गाइस। यस्तो टर्निङ सर्निङ देख्दा त मलाई यस्तो हाँग्न मन लाग्छ। वाउ, खतरा खतरा खतरा। तपाईँलाई पनि राम्रो लागेर होला है यो भ्युज त आजको त यार। बब्बाल बबाल गाइस बबाल। अब यहाँ बसेर यसो पढ्दै गएर उसको खिच्दै गर्नुपर्छ। हो नि त। तर यार के हो, अझ बाइक हल्लिरहेको छ यार, बाइकको बेडिङ गयो कि के हो? वा गाइस, ओ बाबाल बाबाल, बाइकले पनि औरा तानेछ नि फेरि औरा। यहाँबाट यस्तो दामी यो चाहिँ आयो, यहाँबाट यो आयो। जानु जानु, जहाँ त हुन्छ बाजे। कता? ल जहाँ चढ्नुहोस् न त, ल आउनुहोस्। ए म त फेरि बाटो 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 छेकिया कि भनेर के, तपाईँहरूको साँगा घुम्न आएको के? कहाँ जानुभएको? ए अँ ए अँ ए अँ ए चिया खानुभयो त बाजे? चिया खानुभयो त? ए ए ए अँ ए यो मनको भित्र तिम्रै यतै हो, यहाँ हो। ए तिम्रै तस्बिर साँच्ची छ यहाँ होइन, ओ यहाँ। ओके ल बाजे, ल राम्रो जानु है। ओके ल ल।
भित्र तस्बिर छ। सारा नै तस्बिर छ। कहाँ गयो घले? घलेजी कहाँ जानुभयो? घलेजी आउँदै रहेछ ल। ओके, घले आउँदैछ। ए होइन त यार, त्यो त घले सोल्टी कता जानुभयो? देखिएन त। ए डिक्स होम खुसीको उडान ल। डिक्स होमले पनि उडाउने रहेछ है। अमेरिका जानु पर्यो भने डिक्स होमसँग सम्पर्क गर्दा हुने रहेछ, सिधै पुऱ्याइदिन्छ होइन। मान्छे नपुऱ्याए पनि टक्क विदेशको सिन देखाउँछ नि त। ठिकै हो, डिक्स होमले पनि सही सही गरेछ। डिक्स होम उडिन्छ विदेश भनेर दिएर रहेछ, उडिन्छ नि। नेपालमा बसेर अमेरिका हेर्न पाइन्छ त अनि उडिँदैन त होइन। डिक्स होम चाहिँ जहाँसम्म फेक होइन जस्तो लाग्यो। ओ my God, यार कति धेरै यार गाडी, के हो यो? बाहिर जानेहरूको लड्को लाग्दो रहेछ त, लड्को यार। यहाँ जाममा बसेर त कामै छैन होइन गाइस, ठोक्ने हो नि। तर ठोक्ने हो भन्दाखेरि रङ वे टर्निङमा चाहिँ फेरि एकदम एकदम विचार गर्नुपर्छ है। टर्निङमा त फेरि कोही बेला त झ्यारप्पै पार्छ नि त हौ गाइस, झ्यारप्पै पार्छ यार। यस्तो टर्निङमा कति मान्छेहरू चिप्लेर हुन्छ। तर मलाई चाहिँ फेरि यस्तै मनपर्छ यार, चिप्लेन भने त बवाल दामी हुन्छ नि यो त, बवाल अवसम हो नि त फेरि अवसम। ल यहाँ चिया पाइन्थ्यो यार पहिला, छैन रहेछ त अहिले त। ओके, अब अलमोस्ट त्यहाँ हेर्नुहोस् साँखु आइसक्यो, साँखु रे। केस पनि बिग्रेछ, केस यस्तो सलक्कै तेल लाएर आएको थियो यार, ऊ नै बिग्रेछ यार। टक्क लाएर ल हामी साँगाको महादेवभित्र छिरिसक्यौँ त हामी त। 100 रुपिस फ्लाइङ भयो त गाइस। टक्क लाएर साइकल चाहिँ नबिराई आउनु होला है फेरि।
यस त्यो मोबाइल साथी पनि छ,
आहा,
ल है साथीहरू, यदि बच्चाहरू खेलाउन छ भने छ रहेछ।
आउँदा हुन्छ। साँगामा ऊ मात्र होइन रहेछ नि, मा चाहिँ how much? 100 rupees है। राम्रो भएर बनिरहेको रहेछ है ऊ पनि। नयाँ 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 निर्माणको कामहरू भइरहेको रहेछ। यो घर चाहिँ फेरि पुरै कोरियन घर रहेछ नि त हले। भूकम्प प्रतिरोधात्मक यस्तै बनाउँछ क्या कोरियनले, फलामको चट्ट लाएर। जुत्ता कस्तो भयो आज? ए तलतिर त आ who हा who भन्दैछ। यो मासतिर नै कफी सप छैन यार। यस्तो बवाल कफी खान मन लागिरहेको छ कि। It's me Kiran, what is the guys भन्छ नि घराने हाम्रो दाजुले। हो त्यस्तै टक्क कफीको लभरै हो नि त हामी पनि। के गरे हौ, के गरे? अनि खिच्नु पऱ्यो नि यार। यस लुक, एक्कै लाएर ल ल हेर्नु होला, साँगाबाट हाम्रो हाइवे पूर्व जाने रोड। 1 2 3 गो। ल क्या बवाल शिवजी यार, हो गरे शिवजी। म पनि शिवै हो, तपाईँको पार्टनरै हो। अनि शिव, म नि शिव नि भक्त त पुरै छारौँ न, पुरै म पनि पुरै हो क्या, शिव नै हो नि त। क्या दामी यार। सबभन्दा यो अहिलेको वर्ल्डको अग्लो होइन, एसियाको है, वर्ल्डको त होइन। के छ दाजु, सन्चै हुनुहुन्छ? शिवजी दर्शन गर्न आएको बिहान बिहान। कार्ड देखाइदेऊ घले, 100 रुपियाँको टिकट देखाइदेऊ। दाजु यता चाहिँ ऊ छैन चिया खाने ठाउँ तल। ए चट्ट लाएर केही नखाएको के। आओ समा यस्तो राम्रो हौ। नेपालीहरूलाई पनि मान्न पर्छ क्या, यस्तो दामी दामी ऊ बनाइदिन्छ यार। ल 1 2 3। ए शिवको त यहाँ अलिकति लाउनु पर्छ, हामीले त पुरै यो त केही नै नखाए आएको हामी त।
ल ल सुरु गर ल, एकछिन एकछिन ल।
ए शिवजी के छ भन्नुपर्छ?
जय शम्भु नि के भन्नु,
जय शम्भो,
रक्षा गरिदेऊ, अलिक इनर्जी बढाइदेऊ, तिमी जस्तै यस्तो बन्न मन छ के होइन।
My God, एउटा टिकटक त बन्दैन यस्ता। यसले खिचेछ मेरोले कि तिम्रोले? यसले खिचेछ? ओके गर्ने ल ल
आफ्नोमा चाहिँ त्यो गर न।
एकछिन है।
माग्ने भने के भन्छ,
अनि एक फोनको नगर्ने, एक फोनको नगर्ने। ए तर यार यहाँ त टोपी लाएर अन्त झर्ने रहेछ यार। शिवजी हेर्दा हेर्दै मूर्तिको प्राण प्रतिस्थापन सम्पन्न भयो। कति सालमा? 2067 साल असार 7 गते रोज 2। राम्रो रहेछ यार, दामी लाग्यो। वाह, यहाँ वाटरफल पनि रहेछ नि, तर अहिले छैन रहेछ। यहाँनिर टक्क छाँगा पनि आउँदो रहेछ। छाँगा ल हेर्नु कत्रो छ, लम्बाउनु छ। I like the view, I like the view जस्तै भइहाल्यो। Look the view. कोभिडको कारण मन्दिर बन्द छ, कोभिडको कारण मन्दिर बन्द छ अरे नि त। झिक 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 मन्दिर रहेछ। कोभिडको कारण मन्दिर बन्द छ अरे। हो, तलतिर झन् राम्रो रहेछ नि, जाउँ न तलसम्म। यसो फोटो पनि हानिदिउँ न यार। यहीँ नै साउन्ड सुनिने यार बाइकको, कति कुदाएको। आओ मेरा यता बजे नगरकोट, नगरकोट हो रे, ए क्या रे नगरकोट हो रे। ओके अल my friend, अब हामी चाहिँ साँगा घुमेर पनि फर्किसक्यौँ। ठ्याक्कै अहिले 8 साढे भयो होला। मैले चाहिँ जाँदाखेरि चाहिँ म भ्लग बनाउँदिनँ, अब किन एउटै बाटोमा बनाउनु होइन। रमाइलो लाग्यो, मौसमले पनि साथ दियो। अब साँगाको दर्शन पनि गरियो, राम्रो रहेछ सबैले होला। अब आजलाई चाहिँ मैले भ्लग यतिमै इन्ड गरेँ। अब फेरि चाँडै नै अर्को भ्लग आउनेछु है त गाइस।